गर्दै आयो भने, मान्छेहरूको मूल्याङ्कन गर्ने परिपाटीलाई हेर्दै गयो भने पतित रूपमा 72 सालपछि देखिन्छ। यो सत्य हो। त्यो सत्य हो भने 72 सालको संविधान नेपालीको अपनत्वमा बनेन, समस्या त्यहाँनिर हो। त्यस कारणले गर्दा म बीपी काङ्ग्रेसको लिडर भएर यहाँ बोल्नु पर्दा यो संविधान जति दिन राख्नुहुन्छ, यो अहिले भनेको कुरा होइन, म आजदेखि भन्दा 8-9 वर्ष अगाडिदेखि भनिरहेको छु, जति बेलासम्म यो संविधानको रटाइ रट्नुहुन्छ तबसम्म देश छिन्न भिन्न भएर देश खाली हुन्छ, विखण्डन हुन्छ, लडाइँ गृहयुद्धमा हुने हो। यसका सीमा अब धेरै बाँकी छैन। अब मैले लास्टको कुरा गर्छु। यो संविधान बगिसकेको थियो, यो संविधान डढिसकेको थियो, लतारिएर तपाईँको रौतहटको एउटा किनारामा पुगिसकेको संविधानलाई राष्ट्रपतिले जबरजस्ती जिउँदो छ भनेर लिएर आएर सिंहदरबार छिराउनु भएको छ। त्यसको नायक बनेर सुशीला कार्कीले त्यसको नेतृत्व गर्दै हुनुहुन्छ। यहीँनिर अचम्म छ। सुशीला कार्कीजीको नेतृत्वमा भएका सत्तामा भएकाहरूलाई सबैलाई मैले भनिराख्नु पर्दैन। जुन बेला यो देशमा एमसीसी लागू भयो त्यसको विरोधीहरू पनि हामी सबै हो। किन एमसीसी? हामी अमेरिका विरोधी होइनौँ, तर अमेरिकी पोलिसी जो नेपालमा यदि बीपी वादी भनेर बीपीको सिद्धान्त बोकेको भए त्यो नेपाली काङ्ग्रेसले त्यसलाई स्वीकार्न सक्ने थिएन। किनभने त्यो काङ्ग्रेस विदेशी तत्त्वमा सञ्चालित भएको हुनाले त्यसले विदेशी गाइडहरूले जे गर्छन्, आइएनजिओ एनजिओहरूले जे भन्छन् त्यही गर्ने कर्मकाण्डी काङ्ग्रेस भएको हुनाले त्यसलाई स्वीकार हो। वामपन्थीहरूले त त्यो स्वीकार नै हुन्थेन, नहुने इस्युलाई यदि तपाईँको राष्ट्रवादी वामपन्थी थिए भने तिनले स्वीकार्य नहुने कुरालाई तीहरू पनि लहरैमा गए। राष्ट्रवादी भनाउँदाहरू पनि, केही सत्तामा जाने राष्ट्रवादी भनाउँदाहरूले पनि आफूलाई परिचय राष्ट्रवादीको दिने तर एमसीसीको त दाना पानी खाने, यो जुन संस्कृति बस्यो त्यसले गर्दा आज त्यही एमसीसीको शेष अधिकारहरू अहिले सरकारमा छन्। यो सरकारबाट पनि यो राष्ट्रियताको समर्थन हुने काम हुन्छ भन्ने कुरामा हामीले विश्वास गर्न सक्दैनौँ। जब 72को संविधानै मान्दैनौँ भने 72को संविधानमा टेकेर बनेको यो सरकारले केही लछार बाटो लाउनेवाला छैन, यसले गर्न केही सक्दैन। त्यसो भएको हुनाले म यहाँहरूका माझमा के भन्न चाहन्छु भने अब 2047 सालको संविधानको पक्षमा तपाईँ जानुभयो, नेपाल गयो भने देश बाँच्छ, देश बाँच्छ, संस्कृति बाँच्छ, सबै हाम्रा बेचिएका उद्योग कल कारखानाहरूलाई स्थापित गर्न सक्छौँ, एउटा नीतिबाट स्थापित गर्न सक्छौँ। हामी नव उदारवाद मात्रै होइन, नव उदारवादको सिद्धान्तमा प्रवेश गरिसके पछाडि तपाईँले उत्पादन गरेको चिज अन्तर्राष्ट्रिय मार्केटमा बेच्न सक्ने कम्पिटिसनमा हुनुहुन्छ भने तपाईँको अर्थतन्त्र बलियो हुन्छ। तपाईँले उत्पादन गरेको चिज नेपालमा पनि मान्छेले उपयोग गर्दैन भने त्यस्तो प्रतिस्पर्धी व्यवस्थाबाट बन्ने अर्थतन्त्रले हामीलाई धान्न सक्दैन। त्यसैले हाम्रो भूराजनीतिक धरातली यथार्थलाई बुझेर, हाम्रो टेक्नोलोजीलाई बुझेर, समयको प्रवाहलाई बुझेर जाने हो भने मिश्रित अर्थव्यवस्था प्रणालीमा गइयो भने यो देश जोगाउन सकिन्छ, अर्थतन्त्रलाई समृद्ध र सुखी बनाउन सकिन्छ। त्यसै नारा दिएर विदेशमा काम गरिरहेको युवालाई अब भित्र्याउँछौँ, यसै खोक्रो कुरा गरेर हुँदैन। तपाईँ पढ्दै गरेको एउटा युवालाई रोजगारी दिन सक्ने अवस्था छ कि छैन, त्यसमा यो सरकार गणतन्त्र नै यसमा फलिफाप भएको हुनाले धेरै मुद्दाहरूमा म बहस गर्दिनँ। 2047 साल 46 सालको जनआन्दोलनको भरमा बनेको संविधान हो। त्यति बेलाका वामपन्थी शक्ति काङ्ग्रेस, नेपाली काङ्ग्रेसले त्यसको अगुवाई गरेको थियो र आन्दोलनको जगमा बनेको राज संस्थाको पनि परम्परागत शक्तिको पनि त्यसमा अपनत्व भएको, छिमेकीहरूले संसारको देशले पनि हाम्रो संविधानलाई उत्कृष्ट संविधान भनेको र त्यो प्रगतिशील संविधानलाई हामीले 12 बुँदे सम्झौताका आधारमा हामी यो संविधानलाई एकपटक पनि संशोधन नगरिकन, 47को संविधानलाई संशोधन नगरिकन अन्तरिम संविधान जारी गऱ्यौँ। नेपालमा हुने समस्याहरूलाई भारी बोकेर यी गणतन्त्रवादीहरू अगाडि बढ्दा आज देशको अवस्था यो भयो। म यहाँ बोल्दा सुरक्षित छु होइन, देश खरानी भइसक्यो, मन मरिसक्यो, डढिसक्यो। यति बेला पनि तपाईँले यो संविधानको रक्षा भनेर प्रचण्ड कुर्लने, केपी ओली कुर्लने, शेरबहादुर कुर्लने कुराले संविधान बाँच्ला तर देश मर्दैछ। देश जगाउने हो भने 47 सालको संविधानमा एकजुट भएर लागौँ। त्यसका लागि शान्तिपूर्ण र अहिंसक आन्दोलन नै त्यसको जगमा बन्नुपर्छ। यदि तपाईँले अशान्तिपूर्ण आन्दोलन गर्नुभयो, हिंसक आन्दोलन गर्नुभयो भने यो डिप स्टेटबाट सञ्चालित देश हामी धेरै दिन टिक्न सक्दैनौँ। त्यसैले शान्तिपूर्ण आन्दोलनको माध्यमबाट यसलाई स्थापित गर्न सक्छौँ। त्यसैले नेपाल सुहाउने सुव्यवस्था पनि त्यसमा हामी कटिबद्ध भएर लाग्न सक्छौँ। अहिलेको युगमा प्रजातन्त्र बिनाको राजतन्त्र यो कल्पना गर्न पनि नसकिने विषय हो। उत्पादन बिनाको राजनीति अब यसमा कल्पना गर्न सक्दैनौँ। त्यसकारण उत्पादनसँग जोडेर राष्ट्रियतालाई सम्वर्धन गर्ने सिद्धान्तमा जाउँ। सारमा यो कार्यपत्र ठिक छ भन्दै मेरो ऐक्यबद्धता पनि यस्ता सबै सङ्घ संस्थाहरू पार्टीहरू 136 पार्टी भएर देश बन्दैन। अब 136 भित्र पनि सिद्धान्त विचार र आदर्शका आधारमा त्यसलाई एउटा मोर्चाबन्दी गरेर कङ्क्रिट 4-5 दलहरूमा 4-5 समूहमा ल्याउन सकिने भने बल्ल वैचारिक राजनीतिले स्थान पाउँछ। सिद्धान्त र विचार बिनाको राजनीति दलले पनि केही गर्न नसकिने भएको हुनाले सबै सचेत नागरिकहरूलाई, नेपाली जनताहरूलाई एक ठिक्का भएर राष्ट्रियता सम्वर्धन गर्ने र प्रजातन्त्रको आलिबेरमा हामीले 2047 साललाई संशोधन गर्न सकिन्छ, त्यसलाई टेकेर संशोधन गरेर जाउँ, समय सापेक्ष कुराहरूलाई गर्दै जाउँ भन्ने अपिल गर्दै र 7 गतेदेखि जुन आन्दोलन नेपालमा गर्ने भनिएको छ त्यसमा पनि सबैको सहभागिता रहोस्, यो कामना, यो शुभकामना यहाँहरूका बीचमा राख्दै र सबैलाई आन्दोलनको आहलमा उभिनका लागि कसैले पोजिसन नखोजेको देश बचाउने अभियानमा लाग्नका लागि।
बिक्री गरे, निजीकरण गरे। परिणाम जग जाहेर छ। लाखौँ मानिस प्रत्यक्ष अप्रत्यक्ष रूपमा बेरोजगार भए, औद्योगिक उत्पादन घट्यो, गरिबी महँगी बढ्यो, युवा जनशक्तिको विदेश पलायन बढ्यो, देश बढ्दो मात्रामा आयातमुखी र परनिर्भर हुँदै गयो। फलत राष्ट्रिय स्वतन्त्रता एवं सम्प्रभुताको जग कमजोर भयो। दलीय सरकारबाट जनजीवन विरुद्ध प्रतिगमन गरियो। आज वैदेशिक रोजगारीमा युवाहरूको सङ्ख्याले 60 लाख नाघिसकिसकेको छ। गाउँ बस्तीहरू खाली हुँदैछन्, परिवार विखण्डित भई सामाजिक समस्याले विकराल रूप धारण गरिरहेको छ। र चौथो, हाम्रा भूसतह र भूगर्भका प्राकृतिक स्रोतहरूको चरम दोहन र दुरुपयोग भएको छ। आफ्ना प्राकृतिक स्रोत साधनहरूको सदुपयोग गर्दै व्यक्ति र समाजको लागि समृद्धि सिर्जना गर्ने नेपाली जनताको अधिकार खोसिएको छ, जुन समृद्धि निर्माण गर्ने जनअधिकार विरुद्धको प्रतिगमन हो। ठुला दल र त्यसका शीर्ष नेताहरू यस्ता गलत कामको समीक्षा गर्न, तिनलाई सच्याउन तयार भएनन्, बरु पटक पटक अग्रगमनको आवाजलाई दमन गर्दै आएका छन्। वर्तमान अवस्थामा राष्ट्रिय अर्थतन्त्र मन्दी र दिशाहीनताको शिकार भएको छ। वस्तु र सेवाको उत्पादन हदैसम्म घटेको छ। त्यसैको परिणाम हो कि कुल राष्ट्रिय व्यापारमा नेपालले आयात 91% गरिरहेको छ भने 9% मात्रै निर्यात गर्छ। बैङ्कहरूमा लगानी योग्य तरल पुँजी 8 खर्बभन्दा बढी छ, तर सरकारको गलत मौद्रिक नीतिका कारण वस्तु उत्पादन सेवा क्षेत्रमा वाणिज्य र विकास बैङ्कहरूको लगानी होइन कि केवल कर्जा प्रवाह मात्र गर्ने सङ्कीर्ण स्वार्थी र अति मुनाफा केन्द्रित नीतिले गर्दा लगानीकर्ताहरू प्रोत्साहित हुन सकिरहेका छैनन्। परिणामस्वरूप साना मझौला र कतिपय ठुला उद्यम व्यवसायहरू ठप्प भएका छन् र दिनानुदिन देशको अर्थतन्त्र धराशायी हुँदै गएको छ। देशको अर्थतन्त्रले धान्न नसक्ने सङ्घीय संरचना र राज्य सञ्चालनका निम्ति समेत आन्तरिक र बाह्य स्रोतबाट वर्षेनी खर्बौँ रुपियाँ ऋण लिनुपर्ने बाध्यता छ। अब अहिले नै यो ऋणको मात्रा प्रति व्यक्ति 82,000 भन्दा बढी पुगिसकेको तथ्याङ्क हामी सबैलाई जानकारी नै छ। सरकारले लिएको ऋणको वार्षिक रूपमा तिर्नुपर्ने सावा ब्याजको किस्ता पुँजीगत खर्चभन्दा अर्बौँले बढी भइसकेको अवस्था, निरन्तर बढ्दो साधारण खर्च र निरन्तर घट्दै गएको विकास खर्च, कनिका छर्ने किसिमको बजेट प्रणाली, विकास निर्माणमा समेत घुस र कमिसनको बिगिबिगी, फजुल खर्च, वार्षिक खर्बौँको बेरुजु, अध्यक्ष र कमजोर प्रशासन संयन्त्र आदिले गर्दा देशले वाञ्छित न्यूनतम विकास पनि गर्न सकेको छैन। अझ जेनजी विद्रोह र त्यसको आडमा राष्ट्रव्यापी रूपमा सार्वजनिक भौतिक संरचनामाथि गरिएको तोडफोड, आगजनी र विध्वंस पश्चात मुलुकको आर्थिक वृद्धि दर 2% भन्दा बढी नहुने अन्तर्राष्ट्रिय संस्थाहरूले प्रक्षेपण गरेका छन्। प्रक्षेपणले राष्ट्रिय अर्थतन्त्र धराशायी हुने डिलमा पुगेको छ। यस्तो अवस्था सामाजिक न्याय र राष्ट्रिय आत्मनिर्भरतामा आधारित सामाजिक पुँजी को विकास गर्ने मिश्रित अर्थतन्त्र, जहाँ राज्यले सार्वजनिक क्षेत्र अन्तर्गत रणनीतिक महत्त्वका उद्योग व्यवसायहरूमा पनि लगानी गर्छ, को विकास गर्ने सुस्पष्ट नीति लिनुपर्नेमा संसदवादी पार्टीका शासकहरू एकापट्टि कथित समाजवाद निर्माणको गफ दिँदै दलाल पुँजीवादको सेवा गर्दै थिए भने अर्कोपट्टि भ्रष्टाचारप्रतिको शून्य सहनशीलताको झुटो कसम खाँदै आफ्ना आसेपासेहरूलाई अकुत सम्पत्तिको अवैध मालिक बनाउने काम गरिरहेका थिए। मिटर ब्याज पीडित ऋणीहरू, सहकारी र लघुवित्त पीडित उपभोक्ताहरू, उत्पादनको मूल्य पाउनबाट समेत वञ्चित उखु किसान एवं दुग्ध किसान उत्पादक किसानहरू र सरकारसँग लिनुपर्ने रकम भुक्तानी नपाएका निर्माण व्यवसायीहरू समेतको पीडामा कुनै सुनवाई नगरी बरु उल्टै पीडकहरूको पृष्ठपोषण र संरक्षणमा राज्य नै लागेको छर्लङ्ग छ। यस प्रकार देश अकल्पनीय दुर्दशातर्फ बढिरहेको अवस्थामा गत भदौको रङ्ग क्रान्तिको आडमा बनेको पश्चिम परस्थ असंवैधानिक कार्की सरकार र तत्पश्चात विदेशी चलखेल वात्तै बढेको र 2 महिना पनि ननाग्दै यो सरकारका अर्थमन्त्री, गृह र ऊर्जा मन्त्रीहरू आफू र आफन्तलाई पोस्ने भ्रष्टाचारमा उदाङ्गिसकेका छन्। त्यसैले आन्तरिक र बाह्य खतराबाट उत्पन्न महासङ्कटको भुमरीबाट देशलाई बचाउनको निमित्त हामी सबै देशभक्तहरू सङ्गठित हुनुको विकल्प नरहेको अवस्था विद्यमान छ। हिन्द प्रशान्त रणनीतिको औजार बनेको एमसीसीसँगको सम्झौता नेपालको संसदबाट अनुमोदन भई नेपाल नव औपनिवेशिक बन्धनद्वारा बाँधिसकेको छ। त्यस अन्तर्गत नेपाललाई उसको चीन विरोधी रणनीतिमा प्रयोग गर्न सुरु गरिसकेकोले निकट भविष्यमा हाम्रो मुलुक अमेरिकाको युद्ध गौडामा परिणत हुनेछ। त्यसो गर्नु हाम्रो मुलुकको शान्ति, स्वाधीनता, सम्प्रभुता र यहाँको विकास निर्माणको विनाश गर्नुहुनेछ। देशभक्त नेपालीहरूले त्यसलाई रोक्नै पर्छ। यस्तो खतराको विरुद्ध साझा कार्यक्रमको आधारमा 2081 वैशाख 9-10 मा काठमाडौँमा आयोजित देशभक्तहरूको प्रथम राष्ट्रिय भेलाले स्वतन्त्र देशभक्त राष्ट्रिय मोर्चा नेपाल गठन गरी अभियान थाल्यो, जसले देशभरिमा जिल्ला तहका समितिहरू निर्माण गरी जनताको पक्षमा आवाज उठाउन सुरु गरे। यही क्रममा काङ्ग्रेस एमाले गठबन्धन सरकारले आफ्ना गलत करतुत लुकाउन नियमनको नाममा सामाजिक सञ्जाल बन्द गरेकोले भदौ 23 र 24 गते नवयुवा पुस्ता जेनजीद्वारा भ्रष्टाचार नियन्त्रण र सामाजिक सञ्जाल प्रतिबन्ध विरुद्ध विद्रोह भयो। राज्यले जनविद्रोहलाई अमानवीय र क्रूर दमन गर्दा युवा विद्यार्थी लगायत 76 जना निहत्था नागरिकले ज्यान गुमाएका छन्। यो त्रासदीपूर्ण घटनामा शहीद हुनेहरूप्रति हार्दिक सम्मान एवं गहिरो दुःख समेत व्यक्त गर्न चाहन्छौँ। नवयुवाको बलिदान।
सन्तानहरूलाई भुटानी नागरिक समेत बनाएर विदेशमा बिक्री गर्ने सम्म पछि परेनन्। उद्योग धन्दा कल कारखाना बन्द गरेर पछि परेनन्। कोशी गण्डक सम्झौता पहिले भएको थियो, महाकाली सम्झौता गरेर त्यति मात्रै होइन, एमसीसी सम्झौता गरेर समेत देशका भू सतह र भू माथिका भूगर्भभित्रका भनौँ कल कारखाना उत्पादन गर्ने गरेको स्थितिलाई भनौँ बन्देज गरेर नेपालको हितमा होइन विदेशको परचक्रीको लागि त्यो प्रयोग गर्न पुगे। यसैले दलहरूले आफूलाई सच्याउने हो भने, दलहरूबाटै पनि यो राज्य सत्ताले जनतालाई अधिकार दिने हो भने विकल्पमा नेपालका नागरिकहरू संवैधानिक हिन्दू राजसंस्था चाहिन्छ भन्ने कन्सेप्टमा पुग्ने थिएनन्। किनभने 2065 सालदेखि यता अझ चर्को रूपमा देश बाह्य हस्तक्षेप, साम्राज्यवादी र हैकमवादी शक्तिको हस्तक्षेप रहेको छ। यसैले देश जोगाउनको लागि नै हामीले यो भन्नु परेको। धन्यवाद। हामीले अहिले अगाडि सारेको के छ भने संवैधानिक हिन्दू राजसंस्था सहितको पूर्ण प्रजातन्त्रमा जाने भनेको ठाउँमा चेक एन्ड ब्यालेन्सको लागि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भनेका छौँ। यो संविधानले त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी पनि दिँदैन। अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीको स्थान पनि त्यो संविधानले दिँदैन। आवश्यकताको सिद्धान्तको आधारमा भनेर राष्ट्रपतिले गरेको भए पनि त्यसले देशलाई भनौँ निकास, राजनीतिक निकास दिँदैन। र जेनजी युवाहरू, नवयुवा विद्यार्थीहरूले लिएको आन्दोलनमा पनि उनीहरूले भ्रष्टाचार मुक्त बनाउने गरेको स्थिति थियो। पहिले सामाजिक सञ्जाल बन्द गरेकोलाई खोल्ने गरेको, भ्रष्टाचार मुक्त गर्ने गरेको र प्रत्यक्ष जनताको सरकार राख्ने गरेको शासन व्यवस्था ल्याउनु पर्छ भनेर आवाज उठाएको थिए। यी कुरालाई सम्बोधन नगरिकन एकल चुनावको रट मात्रै लाएर जाने जुन यो अहिले अन्तरिम सरकार छ यसबाट सम्भव छैन। त्यसैले हामीले यो पत्रकार सम्मेलन मार्फत जानकारी गराउँ। हामी देशभक्त प्रजातान्त्रिक मञ्चले पनि आफ्नो तर्फबाट गोलमेज सम्मेलन गर्नको लागि छिटै नै गोलमेज सम्मेलन गर्ने गरेको स्थितिको कन्सेप्ट बनाएको छौँ। सम्भवतः हामीले भोजन गृहले भनौँ त्यसलाई भनौँ स्थान दिने भनेर हामीलाई अग्रिम सूचना दिइराखेका छ। त्यो कार्यक्रम त्यहाँ गर्ने गरेको वातावरण पनि बन्न सक्ला र राज्यले पनि गोलमेज सम्मेलन गरेर यी परिवर्तन गर्नुपर्ने विषयहरू प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र 63 साल वैशाख 10 गतेको एग्रिमेन्ट जो 11 गते लागू भयो, त्यो लागू गरेको आधारमा संवैधानिक हिन्दू राजसंस्था सहितको प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने व्यवस्था भएपछि मात्रै चुनावमा जानु उचित हुन्छ। र अहिले त जेलबाट भागेका मान्छेहरू र हतियारहरू पनि बाहिर रहेका छन्। यस्तो अवस्थामा सुरक्षा, शान्ति सुरक्षा नै कायम गर्न सक्ने परिस्थिति नभएको बेला अहिले चुनावमा जानु उचित हुन्न। चुनाव हुनुपर्छ तर अहिले चुनावमा जानु उचित हुँदैन। यसलाई निकास दिएर ती कैदी बन्दीहरू जुन भएका छन् उनीहरूलाई पनि भनौँ राज्यले व्यवस्थित गरेर नियन्त्रण लिएर हतियार पनि व्यवस्थित गरेर मात्रै चुनावमा जान सकिन्छ भन्ने मान्यता हाम्रो नेपाल प्रजातान्त्रिक देश, नेपाल देशभक्त प्रजातान्त्रिक मञ्चले राखेको कुरा निवेदन गर्न चाहन्छु। धन्यवाद।
भनेपछि अहिलेको जेनजी सरकारलाई समर्थन छ तपाईँहरूको?
अहिलेको जेनजी सरकारलाई हाम्रो त्यसो समर्थन होइन। यो जेनजी सरकार जुन कानुनी रूपबाट अगाडि बढेको छैन, कानुनी रूपमा बढ्नको।